पछिल्लो 24 घण्टामा 9305 जनामा कोरोना संक्रमण, थप 168 जनाको मृत्यु। रूपन्देहीमा जेठ 13 गतेसम्म निषेधाज्ञा राख्न सिफारिस। 15 मिनेट अक्सिजन नपाउँदा बुटवलको भीम अस्पतालमा 5 जनाको मृत्यु। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ पुनः मुख्यमन्त्री नियुक्त। प्रधानमन्त्री ओलीलाई पदमुक्त गराउन सांसदबाट राजीनामा दिनुपर्छ भीम रावल। आन्तरिक हवाई उडान अर्को आदेश नभएसम्म बन्द। वार्षिक 40 अर्ब बजेट खर्च गर्ने एनजिओ आइएनजिओ यस महामारीको समयमा लापत्ता। निजी अस्पतालले 15 दिनभित्र अक्सिजन प्लान्ट राख्नुपर्ने। पूर्व राजा ज्ञानेन्द्र शाह अस्पतालबाट डिस्चार्ज। रबि लामिछाने र मन्त्री रामवीर मानन्धर बीच चर्काचर्की। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
कोरोनाबाट थप 168 जनाको मृत्यु, 9305 जनामा संक्रमण। पछिल्लो 24 घण्टामा 9305 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,362 PCR र 424 एन्टिजेन परीक्षणमा 9305 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 168 जनाको मृत्यु भएको छ। रबि लामिछानेले सार्वजनिक रूपमै मन्त्रीलाई झण्डा मात्रै हल्लाएर हिँड्ने भन्दै यसरी सातो लिएका छन्। तपाईले के गर्नुभयो भन्दै रविमाथि जङ्गिएका मन्त्री रामवीर मानन्धरलाई रविले मन्त्रीप्रति आक्रोशित हुँदै भने, मैले 103वटा सिलिन्डर ल्याएँ, तपाईले एउटा पनि सिलिन्डर ल्याउनुभयो? एउटा सिलिन्डर ल्याएर दिनु छैन, झण्डा हल्लाएर हिँड्ने भन्दै मन्त्रीलाई थर्काएका छन्। रविले ठाडै आक्रोशका साथ भन्नुभयो, मैले के गरेँ भन्नुभयो नि, मैले 103वटा सिलिन्डर ल्याएँ, तपाईले के गर्नुभयो? एउटा सिलिन्डर ल्याएर दिनुहोस् न, एउटा सिलिन्डर ल्याउन नसक्ने, झण्डा हल्लाएर हिँड्ने भन्दै सातो लिएका छन्। त्यसपछि रविलाई फेस गर्न नसकी मन्त्री मानन्धर आफ्नो सुरक्षाकर्मीलाई जाउँ भन्दै तर्केर बाटो लागे। रविको यो आक्रोशलाई अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तित्वहरूले स्याबास रविजी भन्दै गर्वले खुसी र प्रशंसा पनि व्यक्त गरिरहेका छन्। देश महामारीमा परेर अस्पतालमा जाने गाडी समेत नपाएर कैयौं मानिसहरूले ज्यान गुमाइरहेका बेला मन्त्रीले गाडीमा झण्डा हल्लाएर हिँड्ने अनि उल्टै रबि लामिछानेले जस्तो एक समाजसेवी व्यक्तित्वले अस्पताल बनाइरहँदा पनि नदेख्ने र उल्टै तपाईले के गर्नुभयो भनेर प्रश्न गर्दा रवि आक्रोशित हुनुलाई स्वाभाविक रूपमा लिएको छ। पत्रकार रबि लामिछानेलाई समर्थन गर्दै युकेबाट सामाजिक अभियन्ता ईशा गुरुङले लेख्नुहुन्छ, पत्रकार रबि लामिछानेले मन्त्री रामवीर मानन्धरलाई भने एउटा जाबो सिलिन्डर ल्याउन सक्नुहुन्न, गाडीमा झण्डा फरफराउँदै हिँड्ने रविले त आफै 103वटा सिलिन्डर दुःख गरेर खोजेर ल्याएको, तर मन्त्रीले केही एउटा सिलिन्डर दिन सक्नु भएन भन्दै कडा प्रश्न गर्नुभएको छ।
ल्याएको छ। मैले के गरेँ तपाईँले सोध्नुभयो, त्यो के गर्यो भनेर सोध्नुभयो। गल्ली गल्ली छिरेर टोल टोल छिरेर लिएर आएको छ। खोइ त एउटा सिलिन्डर ल्याउनुहोस् न मलाई भने, यति लामो छिरेर एउटा एउटा हेलो मन्त्रीज्यू, एउटा सिलिन्डर दिनुहोस्।
मन्त्रीजी भाउदै हुनुहुन्छ।
मैले चाहिँ 103वटा ल्याएँ, 103वटा ल्याएँ। मैले के गरेँ भनेर सोध्नुभयो नि, 103वटा सिलिन्डर ल्याएँ, एउटा ल्याउनुहोस्, एउटा एउटा
एउटा ल्याउनुहोस्, गुड।
हो, एउटा सिलिन्डर दिनु छैन, झन्डा हल्लाएर हिँडेको। त्यो रमी त हेर्न होला, त्यो झन्डा छोड्नुहोस्।
निजी अस्पतालले 15 दिनभित्र अक्सिजन प्लान्ट राख्नुपर्ने। कम्तीमा 100 बेड क्षमता भएका निजी तथा सामुदायिक अस्पतालहरूले अक्सिजन प्लान्ट जडान गर्नुपर्ने भएको छ। कोरोना संक्रमण बढेसँगै अक्सिजन अभाव देखिएको छ र थुप्रै निजी अस्पतालले नयाँ संक्रमित भर्ना नलिने घोषणा गरेका छन्।
धेरै निजी अस्पतालमा अक्सिजन प्लान्ट छैनन्। सरकारले अस्पतालहरूको कोटा तोकेपछि कोटा अनुसारको अक्सिजनले नपुग्ने भन्दै अस्पतालहरूले नयाँ बिरामी भर्ना नलिने घोषणा गरिरहेका छन्। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कम्तीमा 100 बेड भएका निजी तथा सामुदायिक अस्पतालहरूले 15 दिनभित्र अक्सिजन प्लान्ट स्थापना गर्नुपर्ने निर्णय गरेको प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। वार्षिक 40 अर्ब बजेट खर्च गर्ने एनजिओ आइएनजिओ महामारीमा कहाँ छन्? अक्सिजन अभावमा अस्पतालहरूले गम्भीर प्रकृतिका बिरामी फिर्ता गर्न थालेका छन्। कोरोना महामारी सहरदेखि गाउँसम्म पुगेको छ। सरकार अत्तालिएको छ। देशभर बलियो सञ्जाल बनाएका राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था पनि महामारीमा चुपचापै बसेको देखिन्छन्। गैर सरकारी संस्थाको नियमन गर्ने निकाय समाज कल्याण परिषदले अघिल्लो साता राहत प्रतिकार्यमा जुट्न आह्वान गर्दै विनियोजित वार्षिक बजेट रकमान्तर गरी कोरोना नियन्त्रणमा लगाउन भनेको थियो। मंगलबार स्वास्थ्य मन्त्रालयले समेत स्वास्थ्य क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूसँग सहयोगको अपील गरेको छ। अक्सिजन नपाउँदा बुटवलमा आइसियुमा उपचाररत 5 जनाको मृत्यु। रूपन्देहीको बुटवल स्थित धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्पतालमा अक्सिजन नपाउँदा 5 जनाको मृत्यु भएको छ। समयमा अक्सिजन आपूर्ति हुन नसक्दा आइसियुमा उपचाररत 4 जना पुरुष र 1 महिलाको मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिए। मृत्यु हुनेमा बुटवल 8का 29 वर्षीय पुरुष, बुटवल 11का 52 वर्षीय पुरुष, बुटवल 12का 59 वर्षीय पुरुष र बुटवल 13का 52 वर्षीय पुरुष तथा बर्दीघाटीका 44 वर्षीय महिला रहेको प्रवक्ता गौतमले बताए। अस्पतालमा माग अनुसार अक्सिजन नभएको र अन्यत्रबाट आउनुपर्ने अक्सिजन आउन आधा घण्टा ढिलो हुँदा अक्सिजन सप्लाई रोकिएर संक्रमितको मृत्यु हुन पुग्यो। अस्पतालका प्रवक्ता डाक्टर गौतमले भने, अक्सिजनको अभावले एकातिर बचाउन सकिने बिरामीको पनि ज्यान गइरहेको छ, अर्कोतिर अस्पताल प्रशासनलाई निकै तनाव र समस्या भइरहेको छ। प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्न सांसदबाट राजीनामा दिनुपर्छ भीम रावल। नेकपा एमालेका नेता भीम रावलले सांसद पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। असाधारण समस्याको समाधान गर्न असाधारण पाइला चाल्नुपर्ने भन्दै उनले भनेका छन्। राष्ट्रिय हित, पार्टी विधान विपरीत र अलोकतान्त्रिक कार्य गर्नबाट प्रधानमन्त्री केपीलाई रोक्न पदमुक्त गर्न आवश्यक छ। यसका लागि हामीले सांसद पदबाट राजीनामा गरी स्थिति निर्माण गर्नुपर्छ। यो राजनीतिक नैतिकता र कानुनी दृष्टिले धेरै उचित छ, उनले ट्विटरमा लेखेका छन्। स्वास्थ्य सङ्कटकाल वा बन्दाबन्दी आवश्यक छ, स्वास्थ्य मन्त्री। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 को रोकथाम, उपचार र नियन्त्रणका लागि नयाँ कदम आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयले आज गरेको भर्चुअल पत्रकार सम्मेलनमा उनले कोभिड-19 को रोकथाम अहिलेको चालिएको कदम पर्याप्त नहुने भएकाले स्वास्थ्य सङ्कटकाल वा बन्दाबन्दी आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सो सम्बन्धमा सामूहिक निर्णय आवश्यक हुन्छ। उहाँले अहिलेको अवस्थामा दोस्रो लहरको संक्रमण यही गतिमा बढे सरकारसँग भएका सघन उपचार कक्ष, हाई डिपेन्डेन्सी युनिट र भेन्टिलेटर थेग्न नसक्ने चेतावनी दिए। उनले महामारी क्रमशः उकालो लागिरहेकाले सबैलाई सचेत रहन आग्रह गर्दै मुलुकमा अहिले अक्सिजन ग्यासको अभाव रहेकाले कालाबजारी नगर्न अनुरोध गरे। मन्त्री त्रिपाठीले कोभिड-19 विरुद्धको खोपका सम्बन्धमा नबुझी जताभावी नबोल्न आग्रह गरे। खोप खरिदमा सरकारले कसैलाई पनि कमिसन दिएको छैन, उनले भने। सरकारले प्रत्यक्ष खोप उत्पादन कम्पनीसँग $4 खरिद गरेको हो। उनले कोभिसिल्ड खोप उत्पादन कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियामा आग लागि र भारतमा संक्रमण फैलिएकाले नेपालले खरिद गरेको 10 लाख मात्र खोप नआएको स्पष्ट गरे। भारतमा पनि संक्रमण बढेर निर्यात गर्न दिएको छैन, उनले भने। भारतले निर्यातका लागि अनुमति दिएपछि नेपालमा खरिद गरिएको 10 लाख मात्र खोप आउँछ।